त साथीहरू, हामी चाहिँ अब दर्शन पनि गरेर अब घुम्नको लागि भनेर रिजर्भमा हुनुहुन्छ उहाँहरू, त्यही भएर उहाँले घुम्न अब जाउँ भनेर पूर्वको केही ठाउँहरूमा जाउँ भन्नुभयो र त्यसपछि हामी पनि लाग्यौँ। अब बाटोमा अब त्यति राम्रो त भिडियो क्याप्चर त हुँदैन होला, त्यही पनि तपाईँहरूलाई देखाउँदै यात्रा जाउँ भन्दै हामी अब म्युजिक बजिरहेको हुनाले हामीले चाहिँ भोइस ओभर गर्न बाध्य भयौँ। उहाँहरू पनि अब आफ्नो पेमेन्ट गरिसकेपछि उहाँहरूलाई पनि आफ्नो केही भनेको ठाउँहरूमा हामीले पुर्याइदिनु पर्ने हुन्छ। त्यस कारणले चाहिँ हामीले लागि परेर अगाडि जाँदैछौँ। बाटो यहाँ चाहिँ केही बिग्रिरहेको थियो, खाल्टाङ खुल्टुङ, त्यही भएर केही गाडी पनि उफ्रिरहेको अवस्था छ। यात्रुहरू मनोरञ्जन लिइराखेर जाँदै हुनुहुन्छ म्युजिकको तालमा। यस्तै हो जिन्दगीको यात्रामा, कहिलेकाहीँ बाटो अब नेपाल सरकारले अब अहिलेसम्म त्यति राम्रो सबै ठाउँहरूमा हेरिसकेको छ जस्तो मलाई लाग्दैन, नत्र भने यो ठाउँको अवस्था पनि यस्तो हुन्थेन होला। यो त होइन, धेरै जस्तो अधिकांश ठाउँहरूमा, विकट देशहरूमा, विकट जिल्लाहरूमा कतिपय खाने पानी छैन, कतिपय ठाउँमा जाने हिँड्न आउने बाटो छैन। अब पश्चिमतिर अब त्यो त्यति ठुल्ठुलो नदीहरू खोलाहरूमा तुइनको सहाराले बालबच्चाहरू पनि हिँडिरहेको छ।
एकछिन म निकालिदिन्छु।
दाजुले निकालेर दिइहाल्नु।
Why won't he come with us?
छैन।
I have an idea.
यहाँ दिइराख्नु न यता।
उसकै हो।
हामी बाहुनीको सर, यहाँ पूजा गर्न आएको थियौँ।
ए, बाहुनीको?
हजुर।
पूजा गरिसक्नुभयो?
हजुर, सकेर।
रिजर्भमै आउनुभएको थियो?
हजुर, हजुर।
ल, ल, ल।
हस्।
साथी हो, हामीलाई चाहिँ यहाँनिर चाहिँ प्रहरी दाइले सोध्नुभएको थियो, कहाँ जानुभएको तपाईँहरू, कहाँको हो भनेर सोध्नु भइरहेको थियो। र हामीले पनि हाम्रो इन्फर्मेसन दियौँ उहाँलाई र कहाँ जाने, के गर्ने, कहाँको तपाईँहरू भनिसकेपछि अभियसली हामीले पनि अब उहाँहरूको ड्युटी हो, ड्युटी निभाइराख्नु भएको छ उहाँले, अभियसली आफ्नो कर्तव्य पालना गरिराख्नु भएको छ। तसर्थ हामी पनि एउटा सभ्य नागरिक भएर ट्राफिक नियमको पालना गरेर उहाँलाई हामीले आफ्नो डिरेक्सन बतायौँ। हामी फलाना ठाउँदेखि आएको र फलाना ठाउँमा फलाना कामले आएको, सो हाम्रो काम कति भयो, यहाँबाट हामी फर्किन लागेको। अहिले म यात्रा गरिरहेको छु र तपाईँहरूलाई पनि मसँगै लिएर जाँदैछु। अहिले म लगभग झापाको नजिकै पुगिरहेको छु र यहाँको वातावरण एकदमै रमाइलो र शान्त छ। बाटोभरि देखिने दृश्यहरू साँच्चै मनमोहक छन्। यस्तो लाग्छ जस्तो थकान सबै हराएर गयो। हेर्नुहोस् त, यो सुन्दर यहाँको भ्यू कति सुन्दर छ, यहाँको प्रकृति। यात्रा भनेको केवल
गन्तव्यमा पुग्नु मात्र होइन, बाटोको प्रत्येक पललाई महसुस गर्नु पनि हो। कहिलेकाहीँ हामीलाई नयाँ ठाउँले भन्दा पनि यात्राले नै धेरै कुरा सिकाउँछ। यस्ता पलहरू जीवनमा धेरै मूल्यवान हुन्छन्, जुन सम्झनामा सधैँ ताजा रहिरहन्छ। अब म अगाडि बढ्दैछु, तपाईँहरू पनि अन्त्यसम्म हेर्नुहोस् है त। धन्यवाद।
हिँडेको छौँ। हाम्रो प्यासेन्जर बोक्ने हाम्रो गाडी छ भने कहिलेकाहीँ प्यासेन्जरहरूसँग पनि समस्या लफडा पर्न सक्छ। यो चिजहरू हरेक चिजहरू चाहिँ आइपर्छ। यसलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्ने, कसरी हल गर्ने भन्ने कुराको चाहिँ म तपाईँहरूलाई थोरै जानकारी दिन्छु, टिप्स दिन्छु। मेरो पोइन्ट अफ भ्यू हो, तपाईँहरूलाई कस्तो लाग्न सक्छ। हामी जब यात्रा गरिरहेको छौँ त्यो समयमा हामी ट्राफिकसम्म केही हाम्रो समस्या छ भने अथवा उसले हामीलाई रोके न आदेश निर्देशन दिएको छ भने हामीले त्यो समयमा हामीले रोकिदियौँ भने, नर्मल पोलाइट भएर उसँग व्यवहार गऱ्यौँ भने उसले पक्कै पनि हाम्रो कुराहरू पनि बुझिदिन्छ। इफ हामी रङ छौँ भने पनि पोलाइट भएर रिक्वेस्ट गर्नपट्टि चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। र साथीहरू, मैले भनिहालेँ, यसरी पोलाइट भएर दुईटा बन्द ओठहरूलाई हल्का मुस्कान दिएर गरियो भने पक्कै छोड्छ। र एउटा गल्ती यस्तो चाहिँ नगर्नु होला, मैले जस्तो गाडी चलाइराखेको बेला पछाडितिर हेर्ने काम चाहिँ नगर्नु होला, किनकि अगाडि डिरेक्सन बिग्रिन सक्छ है, गाडीहरू आइराख्नु सक्छ, अगाडि ठोकिन सक्छ, अगाडिकोले हानिदिन सक्छ। सो त्यस्तो गल्ती चाहिँ तपाईँहरूले नगरिदिनु होला भन्न चाहन्छु। अनि प्यासेन्जरहरूसँगको कुरा व्यवहार रह्यो, प्यासेन्जरहरूसँग पनि राम्रो व्यवहार गरिदिनुपर्छ, राम्रो उनीहरूले पनि सम्झाउनुपर्छ, बुझाउनुपर्छ, किनभने तपाईँहरू यात्रा सकुशल पुर्याउने जिम्मा लिएको हुन्छ हामीले। तसर्थ तपाईँहरूको ज्यानको जिम्मा लिएर हामीले तपाईँहरूको गन्तव्यसम्म हामीले पनि पुर्याउने जिम्मा लिएर हिँडेको हुन्छ। तपाईँहरूले भाडामा यसरी कहिले पनि लफडा नगरिदिनुहोस् ल, हामीले पनि लागेको भाडादेखि तपाईँहरूलाई बढी लिएको हुँदैन भन्ने तरिकाले कन्भिन्स गर्नेतर्फ लाग्नुपर्छ भन्न चाहन्छु। उहाँहरूले अब कति बुझ्नुहुन्छ, बुझाकी हुनुहुन्छ, तपाईँहरू यात्रा गर्नुहुन्छ भने पक्कै पनि भनेर यसरी चाहिँ कन्भिन्स गराउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। र साथीहरू, हामी चाहिँ अनि अहिले चाहिँ अब यता पूजापाठ गरिवरी यहाँदेखि चाहिँ हामी अगाडि जाँदैछौँ। बितामोठ चारली झापा हुँदै हामी उताको यात्रामा पनि जाँदैछौँ। यहाँ केही आफन्तहरूलाई भेटघाट उहाँहरूको केही थियो, सो मैले चाहिँ उहाँहरूलाई रिजर्भमा लिएर हिँडेको कारणले उहाँहरूको पैसा असुल गर्ने तरिकाले मैले रिजर्भमा लिइसकेको हुनाले उहाँलाई मैले उहाँको गन्तव्य पुर्याउनै पर्ने हुन्छ। त्यही भएर म चाहिँ उहाँहरूलाई लिएर जाँदैछु झापा चारलीसम्मको यात्रा। त्यसपछि हामी फेरि फर्किने क्रम हुन्छौँ अबको क्रममा यो म्युजिकसँग।
जिन्दगी एउटा यस्तो यात्रा हो जुन कहिल्यै रोकिँदैन। यो त बगिरहन्छ खोला जस्तै, नदी जस्तै, कहिले शान्त त कहिले उर्लिँदै। हामी हरेक दिन नयाँ बाटोमा हिँडिरहेका हुन्छौँ। कहिले खुसीका फुल भेटिन्छन् त कहिले दुःखका काँडाले पोल्छन्, तर यात्रा गर्न चाहिँ जारी नै छोड्नुपर्छ।
चल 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 चल। गाडी स्टार्ट कर।
यो यात्रा हाम्रो अधुरो नै हुन्छ। हामी लड्छौँ, उठ्छौँ र फेरि अगाडि बढ्छौँ, किनकि सपनाहरूले हामीलाई थामिरहेका हुन्छन् र यो यात्रामा साथ दिने, सँगै हुने सबैभन्दा अमूल्य हुन्छन्। एउटा मुस्कान अनि एउटा साथ, यसले जिन्दगीलाई अझ सुन्दर बनाइरहेको हुन्छ।
साथीहरू, म तपाईँहरूलाई एउटा केही भनाइहरू राख्छु, केही भनाइहरू तपाईँहरूलाई पनि सेयर गर्छु। जुन व्यवहारहरू मान्छेहरूमा हुन्छ, अलिक उच्च पदस्थको मान्छेहरू जस्तै धनी गरिब भनेर हामीले चिन्ने गरिन्छ, बुझ्ने गरिन्छ। र मान्छेहरूलाई एउटै गन्तव्य हो, हामी पुग्नुपर्छ भोलि समय भनेर याद हुन्छ हुँदैन थाहा भएन। सो हामीले खाने गाँस पनि एउटै हुन्छ र जाने घाट पनि एउटै हुन्छ र मरेर जाँदा त्यही बाँसको काठमा कात्रो ओढेर नै जानुपर्छ हामीले। तर पनि किन मान्छेहरू धनको घमण्ड गरेर, धनको घमण्ड देखाउँदै गरिब मान्छेहरूलाई झन् पीडा त्यत्तिकै छ, त्यही माथि पीडा पनि थपिदिन्छ, हो कि होइन भन्नुहोस् त? मान्छेले अब आफू शान्त भएर बस्नुपर्छ, अरूलाई पनि मानवीय व्यवहार गर्नुपर्छ भने जस्तो लाग्दैन कि के हो है। अनि त्यही हुँदो रहेछ जस्तो लाग्छ कि कहिलेकाहीँ जिन्दगीमा। अनि मान्छेहरू आफ्नो केही छैन भने त्यही हेपाई खाएर छ, हरेक चिजहरू सहनु पर्दो रहेछ क्या। अनि जब मान्छेहरू जित आफूले हासिल गरिन्छ अनि पैसा हामीले कमाइन्छ नि, त्यसपछि मान्छेहरू कति कति भिड हुने गर्दो रहेछ, भिड लाग्ने गर्दो रहेछ। तर जब हामीलाई दुःख पर्छ, हामीले हार खान्छौँ अनि पीडा पर्छ, त्यो बेलामा बुझ्ने त कोही पनि नहुँदो रहेछ सायद। एक्लैले त्यो बोझ, त्यो भारी पीडा त एक्लैले नै उठाउनु पर्दो रहेछ कि। अनि त्यस्तो मान्छेहरूले, ठुलो मान्छेहरूले गरिब दुखी
यस्तै हो, अब के गर्नु, अरूले भन्यो भन्दैमा चित्त दुखाउनु पनि भएन, अब भन्नेहरूको मुख थुन्न पनि सकिँदैन अहिलेको अवस्थामा। के भन्नु, अब जिन्दगीलाई अब आफ्नो तरिकाले जिउनुपर्छ। अरूले भन्यो भन्दैमा अब सानो मन पनि गर्नु भएन, चित्त दुखाएर पनि काम पनि छैन, हुने केही पनि होला छैन। आफूलाई निराश बनाएर, आफूलाई डिमोटिभेसन अब बनाएर नि काम छैन। सो अरूको कुरा सुन्नुभन्दा आफ्नो काममा चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। के भन्नु अब साथीहरू, यस्तै छ होइन। अब अरूले भन्यो भनेर अब अरूको कुराहरूमा किन चित्त दुखाउनु, जबकि आफूले गरेको कामले हामीलाई ह्याप्पिनेस दिन्छ, खुसी बनाउँछ भने सायद अरूको कुराहरूले हामी चित्त दुखाएर बस्नु बेटर हुन्न जस्तो लाग्छ, उचित हुँदैन। अनि अब जुन मान्छेले जति नै राम्रो गरे पनि उसले आफ्नो अब असली रूप त देखाइहाल्छ। जसलाई जति नै राम्रो गरे पनि उसले आफ्नो बानी सुधार्ने छैन भने अब बारम्बार हामीले जति नै निहुरे पनि, झुके पनि, अब आफूले उसले जति नै दबाए पनि आफू आफ्नो ठाउँमा बसेपछि उसको पनि केही लाग्दैन। अब अरूलाई रुवाएर दुःख दिएर उसलाई खुसी मिल्छ भने उसलाई अब कहिले पनि रुन नपरोस् भन्नुपर्छ। के गर्नु, अरूको खुसीको लागि पनि आफूले केही सहेर उसलाई खुसी मिल्छ भने आफू बरु ऊबाट अलिकति अलग भएर अलिक टाढा बसेर बस्दा केही फरक पर्नु जान्छ र, होइन र? तपाईँ हाम्रो यस्तै छ, के भन्नु अब। कसैले अब केही गर्यो भन्दैमा पनि आफू त्यसको पछि पछि लागेर पनि त जिन्दगीलाई बिगार्नु भएन, होइन त साथीहरू?
कसैको मन टुटोस् त्यो चाहिँ म कहिले पनि चाहन्न है, किनकि जिन्दगी is to short. So बाँच्न जान्यो भने एक पल नै काफी हुन्छ। त्यसरी यो छोटो जिन्दगीमा एक पलमा हामीले पाएको जिन्दगी छौँ, त्यो जिन्दगीलाई चाहिँ एकदमै खुलेर खुलेर हाँस्नुपर्छ, बाँच्नुपर्छ र सबैलाई मानवीय मानवीय व्यवहार गर्नुपर्छ भन्न चाहन्छु। हुन त मैले यति कुरा गरिराख्दाखेरि देख्नलाई नाटक लाग्न सक्छ, सुन्नलाई नाटक लाग्न सक्छ, तर भोग्नलाई चाहिँ थाहा हुन्छ होइन। सबै चिजहरू मान्छेमा हुन्छ, सबै भन्ने हुँदैन। आफ्नो पीडाहरू लुकाएर हाँस्न र दुःखहरू बिर्सेर बाँच्न चाहिँ कति गाह्रो हुन्छ भन्ने कुरोहरू चाहिँ त्यो सिर्फ भोग्नेलाई मात्रै थाहा हुन्छ है।
ल त साथीहरू, आजको लागि अब भिडियो यस्तै भयो। के कस्तो लाग्यो हजुरलाई सल्लाह सुझाव दिनुहोला र अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट र सेयर सब्सक्राइब पनि गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गरी जोडिन नभुल्नुहोला। त्यही हो जिन्दगीको भोगाई अनि जिन्दगीको यात्रामा यात्राको बसाइलाई लिएर केही छोटो मिठो भनाइहरू तपाईँहरूसँग यात्रासँगै गर्दै आजको भिडियो यतैतिर अब अन्त्य गर्न जाँदैछु म। सो फेरि पनि रमाइलो रमाइलो भिडियो लिएर उपस्थित त हुने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँ हेर्दै गर्नुहोला र once again if you are new do subscribe and share my YouTube channel. Thank you.